यतिखेर हामीसँग गुरु आमाको कलाकार हुनुहुन्छ सुष्मा थापा, स्वागत छ।
हस्, धन्यवाद।
चलचित्र गुरु आमाबाट नेपाली फिल्म इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ, कस्तो भइरहेछ?
त्यो कुराले चाहिँ म एकदमै एक्साइटेड छु। मेरो गुरुआमाबाट चाहिँ चलचित्र क्षेत्रमा पहिलो पाइला चलिरहेको छ, त्यही भएर म एकदमै खुसी छु।
यसमा चाहिँ कसरी जोडियो?
यसमा चाहिँ कसरी जोडिएँ भन्दाखेरि म चाहिँ बच्चादेखि एडहरू चाहिँ गर्दै आइरहेको हो। यो मेरो फिल्म चाहिँ फर्स्ट हो। त्यतिखेर सायद लकडाउनको समय थियो अनि हामीलाई चाहिँ मलाई एडहरूमा कास्ट गर्ने कास्टिङ डिरेक्टरले चाहिँ गुरुआमा अडिसन भइरहेको छ, एकचोटि ट्राई गर भनेर भन्नुभयो। अनि मैले त्यतिखेर चाहिँ लकडाउन भएको कारण अनलाइन अडिसन दिएँ अनि अनलाइन अडिसनमा सेलेक्ट भएर फिजिकल अडिसनमा दिएँ अनि यसरी म गुरुआमा मुभीमा आबद्ध भएको।
अब यो फिल्मबाट चाहिँ कतिको आशावादी?
फिल्मबाट म एकदमै धेरै आशा राखेको छु। मैले सबै कलाकारहरूले अभियसली आशा त राखिहाल्नुहुन्छ, त्यसैले मैले पनि आशा राखेको छु। हामी टिमहरू सबैले एकदमै धेरै मेहनत गरेको छ। सँगसँगै गुरुआमा चाहिँ मनोरञ्जन मात्रै नदिने भएको हुनाले यसले चाहिँ सबै व्यक्तिहरूलाई केही महत्त्वपूर्ण सन्देश, महत्त्वपूर्ण ज्ञान दिने भएको हुनाले चाहिँ झनै मैले आशा राखेको छु र दर्शकहरूले माया गरिदिनुहुन्छ भनेर एकदमै आशावादी छु।
जसरी यो फिल्ममा अथवा अहिले ट्रेलरमा देखाइएको छ होइन, विद्यार्थी जीवनका कुराहरू भए, विद्यार्थी जीवनमा कुनै समय राम्रो हुन्छ, कुनै समय नराम्रो, त्यहीँ पनि फस्ने खालका कुराहरू देखाउनु भएको छ। तपाईँले चाहिँ कतिको भोग्नु भएको छ?
मैले चाहिँ त्यस्तो भोगेको छैन। यो चाहिँ मेरो मुना क्यारेक्टरले मात्रै त्यो अभिनय गरेको हो। मैले व्यक्तिगत रूपमा चाहिँ मैले मुभीमा जे गरेको छु त्यो चाहिँ गर्ने गरेको छैन। मेरो चाहिँ स्कुल लाइफ एकदमै रमाइलो थियो। पढ्ने, खेल्ने, रमाइलो गर्ने, टिचरहरूसँग नआएको कुरा सोध्ने, त्यसरी नै बित्यो मेरो चाहिँ स्कुल लाइफ। अहिले चाहिँ म कलेज।
अहिले चाहिँ के कहाँ पढ्नु?
अहिले चाहिँ म एस हायर सेकेन्डरी स्कुल पढिरहेको छु।
जस्तो अहिले विद्यार्थीहरूका लागि अहिलेको नयाँ सरकार, बालेन सरकारले नयाँ नयाँ कामहरू गरिदिइराख्नु भएको छ, विद्यालयमा पनि राम्रो कुराहरू ल्याइदिइराख्नु भएको छ, कस्तो लाग्छ?
त्यसको लागि चाहिँ एकदमै खुसी लाग्छ, जसले गर्दा चाहिँ विद्यार्थीहरूले नयाँ नयाँ ज्ञानहरू सिक्न पाइराख्नु भइरहेको छ र मलाई चाहिँ खुसी लाग्छ।
कस्तो लाग्छ बालेनको नेतृत्व चाहिँ?
बालेनको नेतृत्व मलाई एकदमै मनपर्छ, एकदमै भिजन छ र हामीले चाहिँ बालेन सरप्रति एकदमै आशा राखेको छौँ।
के कुरा मनपर्छ विशेष गरी उहाँ?
उहाँले अब जसरी आफूलाई रिप्रेजेन्ट गर्नुहुन्छ, जसरी रिसेन्टली राम्रो राम्रो कामहरू गर्नुभयो।
तपाईँ विद्यार्थी हुनुहुन्छ होइन, के आशा छ विद्यार्थी भएको नाताले चाहिँ अब यो नयाँ सरकार?
नयाँ सरकारबाट चाहिँ के आशा, नयाँ सरकारबाट चाहिँ के आशा छ भने हाम्रो देश चाहिँ अब तीव्र रूपमा विकास हुन्छ जस्तो लाग्छ। अब हामी जस्तो युवाहरू हाम्रो देश छोडेर बाहिर रोजगारीको लागि जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँहरू जस्ता जेनजी पुस्तालाई रोक्नुहुन्छ।
हजुर।
हस्, thank you so much.
हस्, thank you so much.